शुभ प्रभात हजुरहरू सबैलाई। आज हेर्नुहोस् त नयाँ पाठ आएको छ। हजुरले नेपाली किताब निकाल्नुहोस्, व्याकरण होइन, नेपाली किताब जुन रमाइलो नेपाली भनेर छ त्यसको पाठ 3 पल्टाउनुहोस्। पाठ 3 को हामी आज पढ्छौँ र त्यसपछि हजुरहरूले पनि मलाई पढेर यो पठाउनु पर्ने हुन्छ। मलाई एकार मे, रलाई उकार रो मेरो, नलाई एकार ना म नाम, तलाई रसोईका ती न तीन, अक्षरले बनेको छ। मेरो नाम 3 अक्षरले बनेको छ। मलाई एकार मे, रलाई आकार रा मेरा, रलाई दीर्घ उकार रूप रूप, भलाई रसोईका भी आधा न न भिन्न, भलाई रसोईका भी आधा न न भिन्न भिन्न छन्। मेरो रूप भिन्न भिन्न छन्। भलाई रसोईका भी आधा न न भिन्न, भलाई रसोईका भी आधा न न भिन्न, भिन्न भिन्न रङ छन्। मेरा आकार नलाई रसोईका नि पनि फरक फरक छन्। म ललाइका लेख पढ लेख पढ गर्ने गर्ने मानिसको हलाई आकार हातमा हातमा, हलाई रसोका हुन्छु हुन्छु। कसैले मलाई बट्टाभित्र राख्छन्, कसैले खल्तीमा राख्छन्। क हलाई दीर्घ इका हि चन्द्रबिन्दु कहीँ, म झोलाभित्र हुन्छु, कहीँ टेबुलमा हुन्छु। मेरो टलाउका टो, पलाई दीर्घ इका पी टोपी, ललाका ला इ टोपीलाई भिर्नी भिर्नी भनिन्छ। मेरो टोपीलाई भिर्नी भनिन्छ। यही भिर्नीले मेरो टाउकालाई जोगाएर राख्छ। भिर्नीले मेरो टाउका जोगाएर राख्छ। यसलाई हजुरले पढ्नुपर्ने हुन्छ र यसबाट अप्ठ्यारो लागेका शब्दहरूलाई गोलो लगाउने, तीन तीन चोटि लेख्ने र हजुरले शब्द अर्थ याद गर्ने गर्नुपर्ने हुन्छ। अब दोस्रो हरफ अनुच्छेदमा के लेखिएको छ हामी त्यो पढौँ। म ललाइका लेखकहरूको सलाहका साथ थला दीर्घ थी साथी हुँ। म उनीहरूका हातमा हुन्छु। म उनीहरूले सोचेको कुरा खुरु खुरु लेखिदिन्छु। म कथा लेख्छु। विभिन्न खेल माफ पाऊँ निबन्ध लेख्छु, कविता लेख्छु, इतिहास लेख्छु। मानिसले पाएको ज्ञानलाई मैले नै सुरक्षित राख्छु। म सिसा कलम हुँ। यो सबै गर्ने काम कसले गरिरहेछ? सिसा कलम। डट पेन हुँ, साइन पेन हुँ, मार्कर हुँ, फाउन्टेन पेन हुँ, फाउन्टेन पेन हुँ। जे भए पनि आखिरमा म कलम नै हुँ, होइन त भनेर सोधिएको छ। हेर्नुहोस्, त्यसपछि मेरो जिब्रो चिरिएको छ।
यसलाई निब भनिन्छ। यही भागले लेख्ने काम गर्छ। निबको पछाडिपट्टि गुबो हुन्छ। यसले निबलाई अड्याएर राख्छ। म निब र गुबोबाट आफ्नो प्यास मेट्छु। म मसी खान मन पराउँछु। म सफा कागजमा हिँड्छु। म रङ भर्छु, बुट्टा बनाउँछु, चित्र कोर्छु, अक्षर लेख्छु, शब्द लेख्छु, वाक्य लेख्छु अनि तिमीले भनेका कुरा पनि लेख्न सक्छु। यसरी यो कलमको बारेमा यो निबन्ध लेखिएको छ। हजुरले यो पाठ पढ्नुहोस्, यसबाट अप्ठ्यारो लागेका शब्दहरू गोलो लगाउनुहोस्, तीन तीन पटक लेख्नुहोस् र जुन शब्द अर्थ छन् यसलाई हजुरले याद हुने गरी पढ्नुपर्छ, लेख्नुपर्छ। अर्कोचोटि हजुरको जुम कक्षामा हजुरलाई मैले यो सोध्ने छु, हजुरलाई शब्द अर्थ सोध्ने छु, हजुरलाई शब्द अर्थ लेखेर देखाउन भन्ने छु। त्यसैले हजुरले शब्द अर्थ र गाह्रो लागेका शब्दहरू धेरैचोटि पढेर याद हुने गरी पढेर बस्नुहोला। हजुरलाई म त्यो हजुरको जुम कक्षामा शब्द अर्थ र शब्दहरू, अप्ठ्यारा शब्दहरू, हजुरलाई जुन शब्द अप्ठ्यारो लाग्छ किताबमा त्यही शब्दलाई गोलो लगाउनुहोस्, जसलाई जुन अप्ठ्यारो लाग्छ त्यही गोलो लगाउने, तीन तीनचोटि लेख्ने र त्यहाँ भएका सबै शब्दहरू आउने गरेर बस्नुहोला। म हजुरहरूलाई यो सुन्ने छु। हजुरहरूले मलाई शब्दको अर्थ र कुनै पनि शब्द लेख्न सक्ने हुने भएर बस्नुपर्ने हुन्छ। यो शब्द अर्थमा के रहेछ त हेर्नुहोस् त। प्यास भनेको तिर्खा, खुरुखुरु भनेको सुरु सुरु लगातार, गुबो भनेको कलमको जिब्रो, इतिहास भनेको पहिले भइसकेको कुराको वर्णन, सुरक्षित भनेको जोगाएर राखेको, मार्कर भनेको मोटो धर्का तान्ने वा लेख्ने कलम, फाउन्टेन पेन भनेको मसी भरेर लेख्ने कलम, निब भनेको कलमको लेख्ने टुप्पो। हजुरहरूले यो शब्दको अर्थ बुझ्नु पर्यो। गुबो भनेको कलमको जिब्रो भनेको कलमको भित्रपट्टि भएको मसी तान्ने ठाउँलाई भन्छ जस्तो लाग्छ मलाई, जसले कलमलाई अडाएर पनि राख्छ र भित्रसम्मबाट इङ्क तानेर लिएर आउँछ त्यो होला। हजुरले पनि हेर्नुहोस्, कलम हेर्नुहोस्, कुन चाहिँ होला त बुझ्नुहोस् र यो राम्रोसँग पढेर मलाई पठाउनुहोला। हजुरको काम भनेको यो निबन्ध पढ्ने एक, दुईमा अप्ठ्यारो शब्दहरू लेखेर पठाउने, तिनमा शब्द अर्थहरू पनि लेखेर पठाउने, याद गर्ने शब्दहरू र शब्द अर्थहरू याद गर्नुपर्ने हुन्छ। हजुरहरूले अहिलेसम्म राम्रो गर्नुभएको छ, यस्तै राम्रो गर्दै जानुहोस्। धन्यवाद।